अर्जेन्टिना 2026 को विश्वकपमा छनौट, ब्राजिलको यात्रा भने अझै अनिश्चित। साबिकको विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 का लागि छनौट भएको छ। लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा पेरुलाई 1-0 गोल अन्तरले पराजित गर्दै फिफा विश्वकपमा छनौट भएको हो। अर्जेन्टिनाको जितमा लाउतारो मार्टिनेजले गरेको गोल नै निर्णायक बनेको थियो। मार्टिनेजले खेलको 55औं मिनेटमा लियोनल मेसीको असिस्टमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। पछि दुवै टोलीले उत्तिकै मौका पाए तर सदुपयोग गर्न नसक्दा मार्टिनेजको एक मात्रै गोल नै निर्णायक बन्न पुगेको हो। यो जितपछि अर्जेन्टिनाले 12 खेलबाट 25 अङ्क बटुलेको छ, जसमा 8 खेलमा जित हात पार्दा 3 खेल गुमाएको छ भने एक खेलमा अङ्क बाँडेको छ। यसरी हेर्दा 10 टोलीको सहभागिता रहेको दक्षिण अमेरिका छनौटमा अर्जेन्टिना कम्तीमा छैटौं स्थानमा रहने पक्का भएको छ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 राष्ट्र छनौट हुनेछन्। हाल अर्जेन्टिना नै शीर्ष स्थानमा छ। अर्जेन्टिना 2022 को विश्वविजेता हो। विश्वविजेता बनेपछि अर्जेन्टिनाको प्रदर्शन एकदमै लयमा देखिन्छ। उसको प्रदर्शन हेर्दा लाग्छ 2026 को विश्वकपको उपाधिमा पनि उत्तिकै दावेदार राख्छ। तर यता सर्वाधिक विश्वविजेता ब्राजिलको यात्रा भने अझै अनिश्चित छ। 12 खेलमा 18 अङ्क जोडेको ब्राजिल हाल पाँचौं स्थानमा छ, जबकि दक्षिण अमेरिकाबाट विश्वकपमा 6 राष्ट्र मात्रै छनौट हुनेछन्। बुधबार बिहान सम्पन्न छनौटको प्रतियोगितामा ब्राजिललाई बलियो प्रतिद्वन्द्वी उरुग्वेले 1-1 गोलको बराबरीमा रोकेको हो। उक्त खेल ब्राजिलकै घरेलु मैदानमा खेलिएको थियो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा दुवै टोलीका खेलाडीले एक अर्काको पोस्टमा केही गतिला प्रहार गरे पनि गोल भने गर्न सकेनन्। दोस्रो हाफमा 8 मिनेटको बीचमा दुवै टोलीले 1-1 गोल गरेका थिए तर थप गोल गर्न नसक्दा बराबरीमा रोकियो। दक्षिण अमेरिकी छनौटमा सहभागी 10 वटै टोलीले 12-12 खेल खेलिसक्दा ब्राजिल 18 अङ्कसहित तालिकाको पाँचौं स्थानमा आसीन छ। ब्राजिलले 5 जित, 3 बराबरी र 4 हारको नतिजा निकालेको छ। उरुग्वे ब्राजिलसँग बराबरीमा रोकिएपछि त्यसको फाइदा अर्जेन्टिनालाई पुगेको हो। खेल क्षेत्रका विश्लेषक भन्छन्, अब ब्राजिल फुटबलमा पुरानो ब्राजिल रहेन। अबको विश्वकपमा ब्राजिल छनौट भएन भने आश्चर्य नमाने हुन्छ। दक्षिण अमेरिकी छनौटमा ब्राजिललाई अप्ठ्यारै भइरहेको छ। क्लबमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी नै देशका लागि खेल्दा फ्लप भएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।